हेलो एभ्रिवान, हामी चाहिँ क्लास 12 को फिजिक्सको unit 1 waves and optics study गरिरहेछौँ र आज चाहिँ हामीले stationary waves in open organ पाइपको बारे स्टडी गर्न गइरहेछौँ। So let's start. सुरुमा ओपन अर्गन पाइपले कसरी काम गर्छ त्यो हेर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ हामीले यहाँनिर प्रड्युस हुने विभिन्न फ्रिक्वेन्सी र यहाँको वेभलेन्थहरूको बारे स्टडी गर्छौँ त्यसपछि। सो यहाँनिर एउटा माउथपिस छ, यो माउथपिसबाट तपाईँले एयर फुक्ने हो। के सम्झिनु त, तपाईँले यहाँ एउटा मुरली हेरिराख्नु भएको छ, एउटा फ्लुटलाई इमेजिन गर्नुहोस् होइन, फ्लुटलाई इमेजिन गर्नुहोस् र फ्लुटमा के हुन्छ त, त्यहाँनिर एउटा माउथपिस हुन्छ जहाँबाट तपाईँले एयर लिनुहुन्छ। त्यहाँनिर विभिन्न होल्सहरू हुन्छ, त्यो होल्समा तपाईँले आफ्नो फिङ्गर्स राख्नुहुन्छ होइन। भगवान् कृष्णले सोच्नुहोस् न, भगवान् कृष्णले बाँसुरी बजाइराख्नु भएको छ भन्ने एकचोटि सोच्नुहोस्, इमेजिन गर्नुहोस् होइन। र कस्तो हुन्छ त त्यो फ्लुटको स्ट्रक्चर, त्यहाँनिर अर्को एन्डमा पनि एउटा होल हुन्छ होइन। अब कसरी बज्छ होला त त्यो भन्ने कुरा हामी डिस्कस गर्न गइरहेछौँ थोरै। सो जब यो माउथपिसबाट त्यहाँबाट एयर दिइन्छ नि, एयर दिएपछि के हुन्छ, यहाँ एउटा वेभ सँगसँगै पनि आउँछ होइन। सपोज तपाईँले कुनै एउटा फ्रिक्वेन्सीको एउटा वेभ दिनुहुन्छ, त्यो फ्रिक्वेन्सीको वेभ चाहिँ के हुन्छ, यहाँबाट ट्राभल गर्दै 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 के हुन्छ, यहाँबाट यसरी ठोकेर यताबाट ट्राभल हुन थाल्छ। अब है यसरी सार्प एजबाट ट्राभल गर्छ, यहाँसम्म आइपुग्यो। अब के हुन्छ, यो त यता यता जान्छ। यहाँ गएपछि के हुन्छ भने यो त ओपन एन्ड छ नि, ओपन एन्ड भएपछि यो साइडमा एयरले प्रेसर दिइरहेको हुन्छ यताबाट, यहाँबाट तपाईँको साउन्ड आइरहेछ, यताबाट एयरले प्रेसर दिइरहेको छ। अब यो एयर प्रेसरले के गर्छ भने तपाईँको त के भयो, यो यताबाट वेभ आइरहेछ, यताबाट अर्को एयरको वेभ आइरहेछ, यिनीहरू दुईटा बिच सुपर इम्पोज हुन्छ र यहाँनिर स्टेसनरी वेभको क्रिएसन हुन्छ। अब तपाईँले जत्रो यहाँबाट वेभ निकाल्नुहुन्छ, तपाईँले ठुलो पिचको वेभ निकाल्नुभयो भने यहाँबाट धेरै फुक्नुहुन्छ होला र यहाँबाट के हुन्छ त धेरै पुग्छ र सुपर इम्पोज हुँदा पनि ठुलै आइपुग्छ होइन। मलाई ठिक्कको चाहिएको छ भनेर सोच्नुहुन्छ नि, यहाँबाट थोरै वाल निकाल्नुहुन्छ, यता पठाउनुहुन्छ। सो मेन कुरा के हुन्छ त, तपाईँको वेभ आउँछ, यो डिरेक्सनमा आउँछ र यतापट्टिको हावासँग के हुन्छ त, यो सुपर इम्पोज हुन्छ र सुपर इम्पोज भएपछि त्यहाँ एउटा स्टेसनरी वेभ क्रिएट भयो। यो स्टेसनरी वेभ नै हाम्रो कानले सुन्ने म्युजिक हो। जसले म्युजिक बजाउँछ, फ्लुट बजाओस्, जे बजाओस्, हामीले सुन्ने यही दुईटा सुपर इम्पोज भइसकेपछि सुन्ने वेभ हो। अब अगाडिको भिडियोमा हामीले क्लोज्ड अर्गन पाइपको बारे स्टडी गरेका थियौँ र यो क्लोज्ड अर्गन पाइपमा हामीले त्यसको फन्डामेन्टल फ्रिक्वेन्सी, मोड, हार्मोनिक्सको बारे स्टडी गरेको थियौँ। यहाँ पनि के गर्छौँ त, फन्डामेन्टल फ्रिक्वेन्सी, मोड र हार्मोनिक्सको बारे नै स्टडी गर्छौँ। सो यहाँनिर कसरी के हुन्छ भन्ने कुराहरू हेरौँ। सो अब यसको फन्डामेन्टल मोडहरू कता कता हुन्छ होला भनेर हेर्नुपर्ने जरुरी छ। हामीले चाहिँ के हेरेका थियौँ, क्लोज्ड अर्गन पाइपमा यो पोइन्टमा के हुन्थ्यो त, धेरै प्रेसर हुन्थ्यो। धेरै प्रेसर भएपछि के हुने भयो, यहाँनिर नोड आउने भयो, यतापट्टि एन्टिनोड आउने भयो। तर हाम्रो ओपन अर्गन पाइपमा के छ, दुई साइडमा यसरी ओपन छ होइन। दुई साइडमै ओपन हुँदाखेरि के भनेको थियौँ त हामीले, जहाँनिर धेरै प्रेसर हुन्छ त्यहाँनिर के हुन्छ, खुम्चिन्छ, वेभ खुम्चिन्छ भनेपछि इनर्जी कम हुन्छ र जहाँनिर खुल्ला छ अलिकति, त्यो खुल्ला ठाउँतिर चाहिँ के हुने भयो त, एन्टिनोडहरूको क्रिएसन हुने भयो। सो एन्टिनोड जहिले बाहिर हुनुपर्छ, यहाँनिर एन्टिनोड बसिरहेछ र यो बिचमा के हुने भयो त, यताबाट पनि साउन्ड आइरहेछ र यहाँबाट हावा आइरहेछ भनेपछि यो हाम्रो बिचतिर चाहिँ के हुन्छ त, नोडको क्रिएसन हुन्छ। बुझ्नुभयो त, दुईतिरबाट आएर च्याप्छ, बिचमा च्यापिन्छ, बिचमा च्यापिएपछि के भयो त, त्यहाँनिर एन्टिनोडको क्रिएसन भयो, ठिक छ। सो ओपन अर्गन पाइपमा चाहिँ बिचतिर के हुन्छ त, हाम्रो एन्टिनोडहरू चाहिँ प्रेजेन्ट हुन्छन् है। र अब यसको लागि सुरुमा सबसे तपाईँले थोरै फ्रिक्वेन्सीको युज गर्नु हो। तपाईँले एकदम मन्दमवाला साउन्ड, एकदम मधुरो साउन्ड दिनुभयो भने के हुन्छ त, यहाँनिर एउटा नोड क्रिएट हुन्छ। अब यो नोड भनेको यता बाहिर त एन्टिनोड क्रिएट हुने भयो होइन, बाहिर के हुन्छ त, एन्टिनोड क्रिएट हुन्छ। सो यसरी बाहिर एन्टिनोड क्रिएट हुने भयो, यहाँनिर नोड, यो नोड, यो एन्टिनोड। अनि यो पाइपको लेन्थ कति छ त, यल छ। यहाँनिर सबसे तपाईँले कमजोर फ्रिक्वेन्सी प्रोभाइड गर्नुभएको छ है, तपाईँले कम्ती इनर्जी लाएर यहाँनिर वेभ क्रिएट गर्नुभएको छ। अब यहाँनिर एउटा एन्टिनोडको, सरी एउटा नोडको क्रिएसन भयो। अब यहाँनिर के छ त, एउटा एन्टिनोड र एउटा एन्टिनोड छ, नोड छ भने चाहिँ यसको डिस्टेन्स ल्याम्डा बाई 4 हुन्छ र यहाँ पनि के हुन्छ, यति डिस्टेन्स ल्याम्डा बाई 4 हुन्छ। सो यल भनेको, टोटल यल भनेको कति हुने रहेछ त, ल्याम्डा बाई 4 plus lambda by 4 is equals to L भनेको ल्याम्डा बाई 2। मैले यसलाई ल्याम्डा 1 ल्याम्डा 1 भनेर लेखेँ, ल्याम्डा 1 बाई 2 हैन। यति ल्याम्डा 1 बाई 2 भएपछि अब के हुन्छ भने यल is equals to यहाँनिर ल्याम्डा 1 बाई 2 आयो। अब भेलोसिटी भनेको के हो? फ्रिक्वेन्सी 1 इन्टु ल्याम्डा 1 हुने भयो। सो फ्रिक्वेन्सी 1 भनेको के हुने रहेछ त? V by lambda 1 is equals to V, sorry, lambda 1 भनेको कति हुन्छ त यहाँबाट? ल्याम्डा 1 भनेको 2L हुन्छ। सो यहाँ भी बाई 2L हुने भयो। Therefore F1 is equals to V by 2L ले हामीलाई के दियो त? हाम्रो फन्डामेन्टल मोड दियो। फन्डामेन्टल मोड भयो यो चाहिँ, ठिक छ। यहाँ हाम्रो के भयो? फन्डामेन्टल मोड भयो। र F1 भनेको हाम्रो के हुन्छ त? फन्डामेन्टल फ्रिक्वेन्सी हुन्छ है, ठिक छ। F1 भनेको के रहेछ त? हाम्रो फन्डामेन्टल फ्रिक्वेन्सी भयो। अब क्लोज्ड अर्गन पाइप जस्तै अब हामीले जोड जोडले फुक्न थाल्यौँ, अब हाई पिचको साउन्डहरू ल्याउन थाल्यौँ भने अब हाम्रो के हुन्छ? फर्स्ट ओभरटोन क्रिएट हुन्छ। हामी फन्डामेन्टल नोडभन्दा माथि गइरहेका छौँ। फन्डामेन्टल नोडभन्दा माथि जाँदा हामीले के गर्नुपर्ने हुन्छ? दुईटा नोडहरूको क्रिएसन गर्नुपर्ने हुन्छ। यसरी दुईटा नोडको क्रिएसन गर्दा के हुन्छ त? यहाँ हेर्नुहोस्, एकचोटि यहाँनिर आयो यसरी, अर्कोचोटि यसरी यहाँनिर यसरी आइपुग्यो। त्यसै गरी अर्कोचोटि यहाँनिर यसरी आइपुग्छ, अर्कोचोटि यहाँनिर यसरी आइपुग्यो है। र बाहिर बाहिर एन्टिनोड क्रिएसन भइरहेछ। यहाँनिर मेरो दुईटा नोड भयो। अब यो एन्टिनोड भयो, यहाँनिर नोड। अब यो यति नोड र एन्टिनोड बिचको डिस्टेन्स यता ल्याम्डा बाई 4 भयो, यहाँको डिस्टेन्स दुईटा नोड बिचको डिस्टेन्स त कति हुन्छ? ल्याम्डा बाई 2 हुन्छ। त्यसै गरी यो एन्टिनोड र यतापट्टिको, सरी, यो नोड र यतापट्टिको एन्टिनोडको डिस्टेन्स कति हुन्छ त? ल्याम्डा बाई 4 हुन्छ, ठिक छ। हामीले कसरी भेट्छौँ यो कुरा? एउटा वेब बनाउँछु, वेबलाई मैले चार भागमा डिभाइड गरेँ। एउटा कम्प्लिट वेब भनेको ल्याम्डा हुन्छ र प्रत्येक भाग यहाँनिर के हुन्छ? Lambda by 4, lambda by 4, lambda by 4, lambda by 4। यो त नोड हो मेरो, यो मेरो एन्टिनोड हो हैन। सो नोड र एन्टिनोडको डिस्टेन्स ल्याम्डा बाई 4, दुईटा नोड बिचको distance lambda 4, lambda by 4 plus lambda by 4 भनेको ल्याम्डा बाई 2 हुने रहेछ। सो यसरी चाहिँ मैले भेटेँ। यसलाई मैले 2 2 लेख्छु यहाँनिर, ठिक छ, lambda 2 lambda 2 lambda 2 भनेर। सो मेरो यो यति लेन्थ यल छ भने यलको भ्यालु कति भयो त? Lambda 2 by 4 plus lambda 2 by 2 plus lambda 2 by 4 भयो। यसको मतलब यहाँ भ्यालु कति आयो त भन्दा lambda 2 plus 2 lambda 2 plus lambda 2 by 4 भनेपछि यहाँनिर ल्याम्डा 2 आयो। Therefore L is equals to lambda 2 भयो यो केसमा, अनि यो हाम्रो सेकेन्ड केस हो। अब यति भइसकेपछि भेलोसिटी भनेको के हुन्छ? Frequency F2 into lambda 2, यो भनेको फ्रिक्वेन्सी, अर F2 भनेको चाहिँ के हुन्छ? V by lambda 2 भयो यहाँनिर। अब ल्याम्डा 2 को भ्यालु कति छ? यल छ है। अब मैले यहाँनिर के गरेँ? 2V by 2L त लेख्न सकेँ मैले। त्यसो भए F2 भनेको के हुने रहेछ? 2V by 2L हुने रहेछ, 2F1 हुने रहेछ। देयरफोर F2 भनेको के भयो त? 2F1 भयो। यो भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि फर्स्ट ओभरटोन हो। ठ्याक्कै फन्डामेन्टल फ्रिक्वेन्सी भन्दा एक स्टेप माथि भयो, फर्स्ट ओभरटोन भयो, सेकेन्ड मोड भयो। त्यसै गरी यसलाई चाहिँ सेकेन्ड हार्मोनिक्स भनेर पनि भन्न सकिन्छ है। बुझ्नुभयो होला यो कुरा, सेकेन्ड हार्मोनिक्स किन भयो त? यहाँ अगाडि 2 छ। अब यो भनेको फर्स्ट ओभरटोन भयो, दुईटा नोड छ। अब यसपछि हामीले तिनवटा नोडको कन्डिसन हेऱ्यौँ अरे। तिनवटा नोडको कन्डिसन हेऱ्यौँ भने के हुन्छ त? यहाँनिर मैले यसरी तिनवटा नोडहरू बनाएँ। सो यो तिनवटा नोड भनेपछि यहाँनिर ओपन इन्ड छ भने यहाँ नोड क्रिएट एन्टिनोड हुन्छ, यतापट्टि आयो यहाँ नोड भयो, फेरि यहाँबाट यसरी आएर बाहिर चाहिँ एन्टिनोड हुनुपर्छ। त्यसै गरी यो पोइन्टमा के हुन्छ हेर्नु त, यहाँनिर आयो यसरी, अनि यहाँनिर हाम्रो के बन्यो भन्दा एन्टिनोड यतापट्टि बन्यो। यहाँ हाम्रो बाहिर एन्टिनोड छ, यो भनेको तिनवटा भनेको हाम्रो के भयो त? नोडहरू भयो। अब यो तिनवटा नोडहरू बनिसकेपछि यिनीहरूको डिस्टेन्स क्यालकुलेट गर्नु पर्यो। सो यदि यहाँको वेभलेन्थ भनेको ल्याम्डा 3 छ भने के हुन्छ त? यो नोड र एन्टिनोडको बिचको डिस्टेन्स ल्याम्डा 3 बाई 4, दुईटा नोड बिचको डिस्टेन्स कति हुन्छ त? यसलाई यतापट्टि लेखेँ मैले, दुईटा नोड बिचको डिस्टेन्स भनेको ल्याम्डा बाई 2, फेरि दुईटा नोड बिचको डिस्टेन्स भनेको कति हुन्छ त? यहाँनिर ल्याम्डा बाई 2 हुन्छ, ल्याम्डा 3 बाई 2 है, ल्याम्डा 3 बाई 2 र नोड र एन्टिनोडको बिचको डिस्टेन्स ल्याम्डा 3/4 हुन्छ। अब यो सबै भ्यालुहरूलाई जोडौँ। यल is equals to के भयो त? टोटल हाम्रो पाइपको लेन्थ भनेको त यलै छ। L is equals to lambda 3/4 plus lambda 3/2 plus lambda 3/2 plus lambda 3/4 भयो। यसको सम भनेको कति आउँछ भने नि lambda 3 plus 2 lambda 3 plus 2 lambda 3 plus lambda 3 आयो। यतापट्टि 4 छ, यो भनेको 4 6 ल्याम्डा 3/4 भनेको 3 ल्याम्डा 3/2 आयो। देयरफोर यलको भ्यालु कति आयो त? 3 ल्याम्डा 3/2 आयो और ल्याम्डा 3 भनेको कति आयो त? 2L/3 भनेर आयो। सो अब भेलोसिटी भनेको के हुन्छ त? फ्रिक्वेन्सी 3 इन्टु ल्याम्डा 3 हुन्छ। अब फ्रिक्वेन्सी 3 कति हुन्छ हाम्रो? F3 V by lambda 3 is equals to lambda 3 भनेको 2L/3 हुन्छ। 3 माथि गयो, 3 भी बाई यहाँनिर 2L आयो। अब भी बाई 2L भनेको त हाम्रो फन्डामेन्टल फ्रिक्वेन्सी हो। सो मेरो F3 भनेको कति आयो त? 3F1 आयो। F3ले मलाई के दिन्छ? मेरो सेकेन्ड ओभरटोन दियो, किनभने यहाँनिर तिनवटा ओभरटोन, तिनवटा नोड बनेको छ भनेपछि मेरो सेकेन्ड ओभरटोन आइपुग्यो। सो यो भनेको के हो त? मेरो सेकेन्ड ओभरटोन। फर्स्ट ओभरटोन पछि सेकेन्ड ओभरटोन आयो भने चाहिँ यो मेरो कति हुन्छ? थर्ड मोड हुन्छ हैन। फर्स्ट मोड भनेको मेरो फन्डामेन्टल फ्रिक्वेन्सी, सेकेन्ड मोड भनेको मेरो फर्स्ट ओभरटोन र थर्ड मोड भनेको मेरो सेकेन्ड ओभरटोन हुन्छ। त्यसै गरी यो थर्ड हार्मोनिक्स भयो। अब यहाँनिर हाम्रो फ्रिक्वेन्सी हेर्दै जाउँ त सुरुमा फन्डामेन्टल फ्रिक्वेन्सी F1, त्यसपछिको फर्स्ट सेकेन्ड मोडमा 2F1, त्यसपछि 3F1। So अर्को जानुभयो भने तपाईँले 4F1 देख्नुहुन्छ, त्यसै गरी 5F1 यसरी देख्नुहुन्छ। सो यहाँनिर के के भेट्यौँ त हामीले भन्दा हाम्रो फ्रिक्वेन्सी चाहिँ एउटा सबै इन्टेजरहरू अथवा होल नम्बरहरू हुँदै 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 जाने रहेछ। सो यहाँबाट के के कन्क्लुजन निकाल्न सक्यो त हेरौँ। यहाँको कन्क्लुजनहरू भनेको चाहिँ पहिलो कुरा फ्रिक्वेन्सिज are के भयो त? Integral multiple of fundamental frequency हैन। सबै चाहिँ के छ? Integral multiple of fundamental frequency छ। त्यसै गरी अल हार्मोनिक्स are present छ हैन, सबै हार्मोनिक्स प्रेजेन्ट छ। क्लोज्ड अर्गन पाइपमा के थियो त? अड हार्मोनिक्स मात्रै प्रेजेन्ट थियो, यहाँनिर सबै हार्मोनिक्स प्रेजेन्ट छ। त्यसै गरी यसको fundamental frequency of open organ pipe is twice of के भयो त? क्लोज्ड अर्गन पाइप हैन। क्लोज्ड अर्गन पाइपको ट्वाइस छ। कसरी त भन्दा क्लोज्ड अर्गन पाइपमा फ्रिक्वेन्सी भनेको कति थियो त? भी बाई 4L थियो, यतापट्टि के छ? भी बाई 2L छ। सो ठ्याक्कै यहाँको के छ? डबल छ है। यति कुरा भयो। अब यसले के गर्छ त? रिचर साउन्ड प्रड्युस गर्छ, प्रोड्युसेस रिचर साउन्ड। किन रिचर साउन्ड प्रड्युस गर्छ त यसले? किनभने सबै हार्मोनिक्स प्रेजेन्ट छ। तपाईँले जे गरे पनि के हुन्छ त? तपाईँको विभिन्न हार्मोनिक्स प्रेजेन्ट भइसकेपछि तपाईँले राम्रो म्युजिकहरू प्रड्युस गर्न सक्नुहुन्छ। बिचबिचको सबै कुराहरू छ भनेपछि राम्रो म्युजिक प्रड्युस हुने हो नि। अब अघिको जस्तै यहाँनिर हामीले मोड हेऱ्यौँ, त्यसपछि ओभरटोन हेऱ्यौँ र हार्मोनिक्स हेऱ्यौँ। सो फन्डामेन्टल फ्रिक्वेन्सी F1 भनेपछि के भयो त? यो फर्स्ट मोड भयो, त्यसै गरी ओभरटोन हुँदैन, यो फर्स्ट हार्मोनिक्स हुन्छ। F2 अथवा मेरो सेकेन्ड फ्रिक्वेन्सी जुन मैले निकालेँ दुईटा नोडहरू युज गरेर, त्यो भनेको मेरो second mode, first overtone, second harmonics. किनभने F2 भनेको त 2F1 छ, 2 छ भने चाहिँ सेकेन्ड हार्मोनिक्स। F3 भयो भने यो थर्ड मोड भयो, सेकेन्ड ओभरटोन भयो र थर्ड हार्मोनिक्स भयो, किन भन्दा F3 भनेको 3F1 छ। सो यसरी चाहिँ हामीले लेख्न सक्छौँ। सो Fn भयो भने यो के हुन्छ त? nth मोड हुन्छ, n-1th overtone हुन्छ र nth harmonics हुन्छ। के को कन्डिसनमा? जुन कन्डिसनमा पनि यस्तै खालको हुनसक्छ। ओभरटोन र मोडको कन्डिसनहरू चाहिँ मिल्छ हैन, र हार्मोनिक्स मात्रै हो, तपाईँको कुन हार्मोनिक्स आइरहेछ भन्ने कुरामा डिपेन्ड हुने भयो। सो के हुने रहेछ त? ओपन अर्गन पाइपले चाहिँ धेरै प्रकारको साउन्डहरू प्रड्युस गर्न सक्ने रहेछ। त्यसैले योबाट चाहिँ के गर्न सक्नुहुन्छ, तपाईँले रिच साउन्डहरू प्रड्युस गर्न सक्नुहुन्छ, राम्रो साउन्डहरू प्रड्युस गर्न सक्नुहुन्छ। र तपाईँले देख्नुभएको इन्स्ट्रुमेन्टहरू, विभिन्न इन्स्ट्रुमेन्टहरू एकचोटि हेर्नु हैन, त्यसलाई एनालाइज गर्नु, कुनको साउन्ड तपाईँलाई बेस्ट लाग्छ भन्दाखेरि जुन इन्स्ट्रुमेन्टबाट तपाईँले धेरै प्रकारको साउन्डहरू निकाल्न सक्नुहुन्छ त्यसलाई चलाउन जान्नु मेन ठुलो कुरो हो र जुन चाहिँ तपाईँले मजाले चलाउन सक्नुहुन्छ त्यही हो तपाईँले मास्टरी गर्ने भनेको त्यसमै गर्न सक्नुहुन्छ। सो यहाँनिर हामीले stationary waves in open organ pipe हेरौँ कसरी प्रड्युस हुन्छ र यसको fundamental mode, first overtone, second ओभरटोनदेखि अरू विभिन्न कुराहरू हेरियो, मोडहरू कसरी हेरिन्छ, ओभरटोन कसरी हेरिन्छ, हार्मोनिक्स र केही कन्क्लुजनहरू पनि हामीले डेराइभ गऱ्यौँ, इम्पोर्टेन्ट कन्क्लुजनहरू। सो यहाँनिर केही क्वेसन भयो अथवा कतै प्रब्लम भयो भने हामीलाई सोध्नु होला। तपाईँलाई अरू केही कुरामा हेल्प चाहिएको छ, जस्तै केही कुरा अझै यो कुरा भइदिए हुन्थ्यो जस्तो लागेको छ भने तपाईँले नेपाल अनलाइन स्कुल हाम्रो फेसबुक ग्रुप छ, त्यो फेसबुक ग्रुपमा गएर तपाईँले आफ्नो क्वेसन्सहरू पनि राख्न सक्नुहुन्छ, भिडियोमा तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ र फर अदर हेल्प 9849595895मा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। सो आजको लागि यति नै। Thank you for watching.